नमस्कार दर्शकबिन, गण्डकी नेपाल युट्युब च्यानलमा म उपस्थित भएको छु चेतन पौडेल। आजको यस बसाइमा हामीसँग उपस्थित हुनुभएको छ एनआरएनए जापानका महासचिव हसिला फुर्तिला अनि शालीन व्यक्तित्व जनक विक्रम शाहीज्यू। आजको यस बसाइमा हामीले धेरै गाह्रा अप्ठ्यारा कुराहरू गर्दैनौँ, मात्र गर्छौँ त एनआरएनए भनेको के हो, एनआरएनएको उद्देश्यहरू के कस्ता छन्, एनआरएनएले नेपाललाई के दिन सकिरहेको छ। आउनुहोस् दर्शकबिन, उहाँलाई स्वागत गरौँ।
धन्यवाद। नमस्ते चेतनजी।
विशेष त एनआरएनए भनेको कस्तो संस्था हो?
एनआरएनए भनेको कस्तो संस्था भन्दा पनि तपाईँहरूले चाहिँ यसको ब्याकग्राउन्ड गएर हेर्नुहुन्छ भने 2003मा हाम्रा अग्रज एनआरएनए अभियन्ता दाईहरू, खास गरी त्यसमा पनि डाक्टर उपेन्द्र महतो दाईको जुन एउटा चाहिँ इनिसिएसनमा युकेबाट एउटा चाहिँ सुरुवात गरी एउटा चाहिँ भनौँ न विभिन्न देशमा जुन गैर आवासीको रूपमा रहिरहेका नेपालीहरूलाई नेपालीहरूको हक हित र अधिकारको लागि पनि सहयोग पुर्याउने र त्यसपछि हामी विदेशमा रहेर पनि हाम्रो जन्मभूमि नेपाललाई पनि कहाँ र कसरी सेवा गर्न सकिन्छ, कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने एउटा उद्देश्यका साथ स्थापना भएको यो एउटा चाहिँ नन प्रफिट अर्गनाइजेसन जुन चाहिँ गैर नाफामूलक संस्था हो, यही नै हो यसको।
हजुर धन्यवाद। यो अभियानमा कस्ता खालका व्यक्तिहरू समावेश हुन सक्छन्?
यसमा के छ भने तपाईँको चाहिँ केही पहिलासम्म यसमा एउटा सामान्य गैर आवासीय नेपालीहरूमा एउटा कस्तो किसिमको पर्सेप्सन थियो भने यो चाहिँ अलिकति आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूको लागि चाहिँ स्थापना गरिएको संस्था हो, जहाँ चाहिँ सामान्य व्यक्तिहरूको चाहिँ पहुँच पुग्दैन, जहाँ चाहिँ त्यस्तो किसिमको व्यक्तिहरूको लागि यो चाहिँ प्लेटफर्म हुन सक्दैन भन्ने किसिमको एउटा चाहिँ जुन एउटा धारणा थियो। अभियसली यो चाहिँ एउटा चाहिँ तपाईँको यत्रो अभियानमा लाग्दै गर्दाखेरि त्यसमा पनि विदेशमा बसोबास गर्ने नेपालीहरूको सङ्घ संस्था भएको हुनाले एउटा चाहिँ लार्ज स्केलमा हेर्ने हो भने तपाईँको जुन एउटा अन्तर्राष्ट्रिय समन्वय परिषदमा प्रतिनिधित्व गर्दै जाँदाखेरि गर्ने व्यक्तिहरूले चाहिँ अवश्य पनि एउटा चाहिँ फाइनेन्सियली इस्टाब्लिस भएको व्यक्ति नै एउटा सहज हुनसक्छ भन्ने लाग्छ भने जुन एउटा चाहिँ यसको अभियान जुन एउटा चाहिँ अर्को एनसिसी लेभलको कुराहरू छ, नेसनल कोअर्डिनेसन काउन्सिल जुन चाहिँ राष्ट्रिय समन्वय परिषद भन्छ, यसमा चाहिँ अहिले आएर विभिन्न राष्ट्रिय समन्वय परिषदहरूले पनि के गरेका छौँ भने गर्ने गरिरहेछ भने त्यस सम्बन्धित देशमा बसोबास गर्ने हरेक तह र तब्काका नेपालीहरूलाई पनि यो अभियानमा चाहिँ संलग्न गराउनुपर्छ र यो अभियानमा चाहिँ उहाँहरूलाई सरिक गराउनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी एकदम मोटिभेटेड छौँ। त्यसैले चाहिँ हामी यो राष्ट्रिय समन्वय परिषदको विषयमा हेर्नुहुन्छ भने, तपाईँले जापानकै हिसाबमा हेर्नुहुन्छ भने यहाँ चाहिँ सायद यो अहिलेको वर्तमान कार्य समितिमा रहनुहुने पदाधिकारी तथा सदस्यज्यूहरूभन्दा धेरै रूपमा चाहिँ आर्थिक रूपमा सम्पन्न र बौद्धिक रूपमा पनि सम्पन्न नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू जापानमा हुनुहुन्छ। तर यद्यपि हामी एउटा चाहिँ मध्यम स्तरको व्यक्तिहरूले चाहिँ एनआरएनए जापानलाई चाहिँ लिड गरेर हिँडिरहेको अवस्था छ भने यसलाई चाहिँ त्यो किसिमको जुन पुरानो एउटा चाहिँ जुन एउटा चाहिँ सोच थियो एनआरएनए प्रतिको, त्यो चाहिँ होइन भन्ने कुरा पनि यसले दर्शाउँछ भन्ने मलाई लाग्छ।
हजुर धन्यवाद। एनआरएनएले के कस्ता खालका कामहरू गरिरहेको छ र यसको उद्देश्य के छ?
एनआरएनए भनेको तपाईँको समग्र यसलाई चाहिँ कसरी हामीले लिन सक्छौँ भने खास गरी मैले एनसिसी जापानको कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ यसको चाहिँ योजना नै हामीले चाहिँ दुई तरिकाको गर्ने गरिरहेछौँ। एउटा चाहिँ स्थानीय स्तरमा जुन चाहिँ जापानमै भइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको हक हित र अधिकार र सेवा र सुविधाको निम्ति हामीले चाहिँ के कहाँ र कसरी सहयोग गर्न सकिन्छ भन्ने एउटा चाहिँ त्यो कुरा छ भने अर्को चाहिँ तपाईँको अर्को स्तरको कुरा गर्नुहुन्छ भने यो अभियान मार्फत हामीले नेपाल र नेपाल जुन हाम्रो चाहिँ जन्मभूमि हो त्यसलाई चाहिँ हामीले कसरी सहयोग गर्न सकिन्छ, चाहे त्यो चाहिँ सरकारी स्तरबाट होस् अथवा त्यहाँको स्थानीय स्तरबाट होस् र यो किसिमको प्रोसेसलाई चाहिँ विभिन्न तरिकाले अगाडि बढाइरहेको अवस्था छ। अहिले चाहिँ तपाईँको आइसिसीले पनि, अन्तर्राष्ट्रिय समन्वय परिषदले पनि विभिन्न तपाईँको नलेज कन्भेन्सनहरू गरेर, विभिन्न नलेज कन्फरेन्सहरू गरेर तपाईँले विदेशमा रहेका विभिन्न बौद्धिक व्यक्तित्वहरू, विभिन्न तपाईँको रिसर्चरहरू, तपाईँको साइन्टिस्टहरू, नेपालीहरू जुन रहनुभएको छ उहाँहरूलाई संलग्न गराएर हामीले देशको त तपाईँको एउटा पोलिसी मेकिङ प्रोसेसमा पनि गभर्मेन्टलाई कहाँ र कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ एउटा समेट्ने र एउटा किसिमको त्यो किसिमको एउटा चाहिँ धारणा बनाएर त्यो किसिमको एउटा चाहिँ कार्यक्रमहरू पनि अगाडि ल्याएर आइरहेको अवस्था छ भने हामीले जापानमै पनि तपाईँले हेर्नुहुन्छ होला, गत महिना मात्रै पनि हामीले लगभग 2 महिनाको समय लिएर हामीले हरेक हप्ता चाहिँ विभिन्न विषयहरूमा, विभिन्न कुराहरूमा हामीले डिस्कसन गर्दै विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरूको चाहिँ संलग्नतामा हामीले त्यो एउटा चाहिँ छलफल कार्यक्रम र एउटा त्यो किसिमको जुन चाहिँ एनआरएनए कन्क्लेभ जापान 2021 नाम दिएर हामीले कार्यक्रम गरेका थियौँ। त्यसैले चाहिँ यो विभिन्न स्तरमा विभिन्न हिसाबले काम भइरहेको अवस्था छ भने अहिले चाहिँ आइसिसीको मार्फतबाट नेपालमा ठुल्ठुलो लार्ज किसिमको इन्भेस्टमेन्टको कुराहरू छ। हामी एनआइएनले चाहिँ नेपालमा तपाईँको कसरी चाहिँ फरेन इन्भेस्टमेन्टहरू हामीले चाहिँ लिन सकिन्छ, त्यसको लागि तपाईँको फरेन इन्भेस्टर र नेपाल गभर्मेन्ट बिचमा हामीले ब्रिजको रूपमा हामीले कसरी एनआइएनले काम गर्न सक्छ भन्ने कुराहरू चाहिँ हाम्रो आइसिसी लेभलमा पनि विभिन्न किसिमले सुरु भइरहेको अवस्था छ।
हजुर, धन्यवाद। यहाँले नेपालको गभर्मेन्टसँग जोड्नुभयो। नेपालमा सामान्यतया के बुझाइ छ भन्दाखेरि एनआरएनए भनेपछि धनीहरूको संस्था हो भनेर, र एनआरएनएले चाहिँ हामीले हाम्रो देश नेपालमा केही गर्न चाहन्छौँ भन्दै गर्दा 2 वर्षमा एकचोटि अधिवेशन आयोजना गर्नुहुन्छ, जानुहुन्छ, चुनावमा चाहिँ माला लगाउनुहुन्छ, आउने त्यही प्रक्रिया देखिन्छ नि। खासमा एनआरएनएले नेपालमा के गरिरहेको छ त?
तपाईँले अहिले अरू कुराहरूमा हेर्नुहुन्छ भने पनि नेपालमा यो एनआइएन मुभमेन्ट मार्फत तपाईँको विभिन्न सहयोगहरू नेपालमा हुने कामहरू भइरहेछ। तपाईँको जस्तो हेरौँ, कसैले इन्डिभिजुअल क्यापेसिटीमा इन्भेस्टमेन्टको कुराहरू हुनसक्छ। कोही हाम्रै गैर आवासीय नेपाली अभियन्ता धेरै अग्रजहरू जुन चाहिँ फाइनेन्सियली पनि इस्टाब्लिस हुनुहुन्छ, उहाँहरूले धेरै लार्ज स्केलमा नेपालमा इन्भेस्टमेन्ट गरिरहेको हुनुहुन्छ। हस्पिटालिटीको सेक्टरमा हेर्नुहोस्, तपाईँ हेल्थ सेक्टरमा हेर्नुहोस्, तपाईँको हाइड्रो पावरको सेक्टरमा हेर्नुहोस्, ऊर्जाको क्षेत्रमा हेर्नुहोस्, तपाईँको अन्य इन्फ्रास्ट्रक्चरको क्षेत्रमा हेर्नुहोस्, हरेक सेक्टरमा चाहिँ धेरै ठुलो चाहिँ लगानीहरू पनि गरिराख्नु भएको छ भने अर्को चाहिँ तपाईँको एउटा चाहिँ ओभरअल तपाईँको एनआइएनको तर्फबाट जुन सहयोगको हिसाब गर्नुहुन्छ, अहिले कोभिडकै बेलामा हेर्नुहोस्, तपाईँलाई हामीले कति धेरै सहयोग जुन चाहिँ तपाईँको नेपाल जुन कोभिडकै बेलामा प्रधानमन्त्री राहत कोष मार्फत होस् अथवा अन्य विभिन्न माध्यमबाट चाहिँ नेपाल सरकारलाई आर्थिक सहयोग होस् तपाईँको, अथवा चाहिँ भौतिक सहयोग होस् अथवा नैतिक सहयोग हामीले गर्ने कार्यहरू चाहिँ भइरहेको छ।
आर्थिक, नैतिक, भौतिक कुराहरूलाई जोड्दै गर्दा एनआरएनएका अभियन्ताहरू चाहिँ तपाईँको आर्थिक हिनामिना लगायत विषयहरूमा जोडिरहेका छन् नि, कसरी लिइरहनु भएको छ?
अब हेर्नुहोस्, यो कुरा चाहिँ के हो भने यो हामी चाहिँ एनआइएनए अभियान भनेको आफैमा चाहिँ एउटा गैर नाफामूलक अभियान हो, होइन। अब यसमा चाहिँ त्यति ठुलो लार्ज इन्कम हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन, होइन। यसको इन्कम सोर्स भने पनि तपाईँको भनेको नै तपाईँ कसैको डोनेसन होस् अथवा तपाईँले हाम्रो चाहिँ जस्तो एनसिसी जापानकै कुरा गर्नुहुन्छ भने हाम्रो इन्कम सोर्स के त भन्दै गर्दाखेरि हाम्रो भनेको चाहिँ या त हाम्रो कार्य समितिले लेभी उठाउने हो या कुनै बेलामा कुनै कामहरू गर्दाखेरि हामीले चाहिँ डोनेसनहरूलाई चाहिँ उठाउने हो, होइन। त्यसमा त्यति ठुलो फन्ड हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले कहीँ कतै यस्ता कुराहरू सुनिने गरिरहेछन्। अब त्यो कुराहरूमा चाहिँ हामी यति ठुलो संस्थामा प्रतिनिधित्व गर्दै गर्दाखेरि हामीले सानो कुराहरूमा चाहिँ हामी चुक्नु हुँदैन। हाम्रो नैतिकता पनि हामीले ध्यान दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ जापान कन्टेक्स्टमा हेर्नुहुन्छ भने केही विगतका कुराहरूलाई लिएर केही कुराहरू उठिरहेछन् जुन चाहिँ एउटा छानबिनको कुराहरू पनि भइरहेछ भने अहिले 19-21 को कार्यकालमा मलाई जहाँसम्म लाग्छ त्यस्ता चुहावट त्यस्ता किसिमका अहिले यसै 19-21 कार्यकालमा अन्य एनसिसीहरू बाहिर अन्य देशका एनसिसीहरूमा चाहिँ समस्याहरू आइरहेको हामीले न्युजमा सुनिरहेछौँ भने जापानको विषय हिसाबमा हेर्नुहुन्छ भने त्यस्तो कुनै पनि हामी एकदमै यो आर्थिक रूपमा ट्रान्सपरेन्ट छौँ भन्ने मलाई लाग्छ।
यति ठुलो संस्थाको एउटा चल्ने माध्यम भनेको एउटा लेभीको कुरा गर्दै गर्दाखेरि साँच्चीकै जनताबाटै पैसा उठाएर फेरि जनतालाई नै सेवा गर्नको लागि नै एनआरएनए हो भने त यसको विकल्प खोज्न पर्ने आवश्यकता पो हुने हो कि? मैले यो किन भनिरहेको छु भन्दा नेपालमा देशमा पनि परदेशमा पनि अहिले सबभन्दा बढी चाहिँ के छ भन्दाखेरि अरूको पैसा उठाउने र सहयोग गर्ने र समाजसेवा देखिने खालको परम्परा बसिरहेको खण्डमा योभन्दा अलिकता फरक खालको भिजन छैन यहाँहरूको?
होइन, यस्तो छ हेर्नुहोस्, तपाईँको यहाँहरूकै पैसा उठाउने यो भन्दा पनि एउटा के हो भने हामी त एउटा माध्यम हो। मैले अघि पनि भने हेर्नुहोस् है, एउटा एनआरएनए अभियान भनेको एउटा माध्यम हो। जस्तो मानौँ तपाईँले जापानमै बसिरहनुभएका कसै नेपाली दाजुभाइहरूलाई समस्या पर्यो, अब एनआरएनए जापानले आफैले सबै कुराहरूमा चाहिँ त्यो समस्या समाधान गर्न सक्छ भन्ने होइन, तर हाम्रो रोल कहाँ र कहाँनिर हुनसक्छ भने हामीले त्यसमा खेल्नुपर्ने भूमिका कहाँनिर रहन्छ। या त त्यो तपाईँको सरकारी निकायहरूसँग समन्वयको विषय होस्, या तपाईँको नेपाल सरकारकै चाहिँ सम्बन्धित निकायहरूसँग समन्वय गर्ने कुरा होस्, या चाहिँ जापानको राजदूतावाससँगको समन्वय गर्ने विषयका कुराहरू हुन्। यो भनेको त हामी भनेको त एउटा हामीले यो दुईटा एउटा चाहिँ भनौँ न बिचको एउटा चाहिँ ब्रिजको रूपमा काम गर्ने हो, होइन। र अर्को कुरा के छ भने तपाईँले यो मात्रै नभएर अहिले चाहिँ एउटा एनआरएनए आइसिसीको पोलिसीमा पनि धेरै लार्ज रूपमा ड्रास्टिक रूपमा चेन्ज भएर आइरहेको छ। तपाईँले अहिले यसलाई चाहिँ अलिकति बिजनेस मोडलमा पनि लिने कि भन्ने कुराहरू पनि छ। तपाईँको जस्तो एनआइएनको एउटा चाहिँ इन्भेस्टमेन्ट, एउटा कमन इन्भेस्टमेन्टको कुराहरू आइरहेको छ, नेपालमा चाहिँ फाइनेन्सको कुराहरू आइरहेको छ। त्यसैले जहाँसम्म लाग्छ हाम्रो चाहिँ टप बडीले जुन आइसिसीले यो विषयमा चाहिँ धेरै वर्कआउट गरिरहेको अवस्था छ।
हजुर, धन्यवाद। यो छोटो बसाइमा एनआरएनए भनेको कस्तो संस्था लगायत विषयलाई निहाल्न प्रयास गरिरहेका थियौँ। आजको यो छोटो क्लिपसँगै बिदा हुन चाहन्छौँ। धन्यवाद।
Thank you very much, Chetanji. Thank you.